भाँस हुन्थ्यो, त्यो भाँसमा चाहिँ हामी डुबेर एउटा कुमार भन्ने साथी छ। Hello fam, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। It's me Lekhnath Gajmer. भन्नु त त्यस्तो केही नै छैन। हिजोको भिडियोमा सबैजनाले यति धेरै माया देखाइदिनु भयो अनि यो भिडियोलाई पनि हजुरहरूले माया सपोर्ट देखाइदिनुहुन्छ भन्ने जहाँसम्म लागेको छ। हामी 100 सब्सक्राइबरको छेउछेउमा छौँ। हजुरहरूले सपोर्ट देखाइदिनुहुन्छ भन्ने जहाँसम्म आशा लागेको छ। अनि यो त्यसरी नै माया सपोर्ट देखाइदिँदै जानुहोला। आमा, के गर्दै हुन्छ तपाईँ? आमा चाहिँ चट्टसँगले साग पकाएर चट्ट, यो चाहिँ छोराले मन पराउँछ भनेर आफ्नै बारीमा फलेको भन्दा पनि यो कहाँबाट ल्याएर हो?
आफ्नै आफ्नै भन्दैछ नि त्यो त।
हाँ? ए, आफ्नै बारीमा हो। आफ्नै बारीमा फलेको यो चाहिँ पालुङ्गो भन्छ होइन, पालुङ्गो साग।
पालुङ्गो साग, अर्को रातो भन्छ,
अनि यहाँनिर भात सात चट्ट रेडी हुँदैछ हाम्रो लागि।
यता छ।
अनि यता त यो त बिहानको, हिजो बेलुकाको होला, अहिलेको त नखाने।
अहिलेको पनि अहिले
अहिले त मलाई चाहिँ फेरि मासु भनेपछि यति धेरै उयो लाग्न थालेको छ नि, यति धेरै उयो लाग्न थालेको छ नि, के भनौँ र खै। बरु साग सब्जी मलाई मनपर्ने भनेको चाहिँ अहिले आएर चाहिँ के भने साग सब्जी हरियो परियो, अनि त्यस पछाडि त्यो के भन्छ नि फर्सीहरू, अनि टक्क दही चाहिँ चाहियो, एनी how दही चाहिँ चाहियो। दही चाहिँ हामीलाई फेरि एकछिनमा यहाँ हजुरआमा हुनुहुन्छ, उहाँले मलाई ल्याइदिनुहुन्छ। किनकि उहाँले चाहिँ के भन्नुभएको छ भने, नानी तिमी बसुन्जेल चाहिँ तिमीलाई दही महीको चाहिँ म टुटाउँदिनँ भनेर भन्नुभएको छ क्या। गाउँमा यति धेरै सपोर्ट पनि पाइन्छ, माया गर्ने पनि पाइन्छ नि त। सहर बजारमा भएको भए सायद यस्तो त कदापि पनि हुँदैन। आफ्नो गाउँ ठाउँ भनेको चाहिँ त्यस्तो हो कि यता छ भने यता, उता छ भने उता, जता छ त्यतैबाट चाहिँ चट्टसँगले खाइपिई यताउता सबै गरिन्छ नि त, त्यही पनि हो। अनि मेरी आमाले चाहिँ आज मेरो लागि स्पेसल चट्टसँगले बनाउँदै हुनुहुन्छ। यो चाहिँ कसको लागि आमा? यो चाहिँ बुवाको लागि जस्तो लाग्यो।
यो छोराको लागि, बाउको लागि, सबैको लागि।
हाम्रो चाहिँ त्यस्तै अस्ति भनिहालेँ मैले, बुवाले चाहिँ एकदम नर्मल खालको, एकदम त्यो हुन्छ नि तेल पनि थोरै यति हाफको हाफ मात्रै खानुहुन्छ, किनकि बुवालाई चाहिँ अलिकति थोरै ग्यास्ट्रिकको पनि समस्या छ। अनि जिरा सिरा केही पनि हाल्नु पर्दैन भनिहाल्यो त, आलु हल्का पडा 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 पल्टाउने, अनि त्यस पछाडि सट्ट अरू के छ सट्ट हालिदिने, अनि त्यस पछाडि ट्याप्प छोपिदिने, अनि फेरि झिक्ने, अनि पानी अलिकति हालिदिने, अनि सट्ट छोपिदिने। त्यो पानीले नै मजाले पानीले पाएको मात्रै खानुहुन्छ क्या बुवा चाहिँ, त्यस्तो खालको हुनुहुन्छ। अनि अब हाम्रो यताको भ्यू त अब यस्तै नै छँदैछ। अब तपाईँहरूलाई के नै देखाउन सक्छु र म आज शुक्रबार हो, बुवा आउँदै हुनुहुन्छ पर बजार पुगेर के लिएर आउँदै हुनुहुन्छ। फेरि गन्जीमै हिँडेको भन्नु होला नि, फेरि गर्मी छ नि त, घाम त अब तपाईँहरूलाई के भन्नु, तराईको घाम यस्तो छ नि, बफ रे बफ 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 बफ। अनि अब दिनदिनै मेरो अब घर छोडेर बाहिर जाने दिन पनि आइसक्यो। अनि अब त्यस्तै हो, कमाउने मान्छेलाई अब जानुपर्छ, घरमा मात्रै बसेर पनि नहुँदो रहेछ भनौँ होइन। अब घरमा बसेर मात्रै अब सबैको माया मात्रै मिठो पनि होइन, सबैभन्दा अब ठुलो कुरो घरमा दुःख बिराम भयो भने चाहिँदो रहेछ यो होइन। अब जहाँ अब भोलि त लगभग मेरो यहाँबाट उडानै हुन्छ, उडान मतलब गाडीमा। मेरो धेरै लामो समयको यात्रा त होइन, जे होस् अब 4 महिनाको यात्रा, दसैँ आउन 4 महिना छैन आमा अब? हाँ?
4 महिना छ छोरा, अब 4 महिनासम्म यहाँ छोरालाई मासु खान्छ कि साग खान्छ कि दहीमै खान्छ कि त्यही खुवाउँदैछु।
त्यस्तै हो, अब कमाउन जानुपर्छ सबैजना, घरमा बसेर मात्रै पनि हुँदैन।
घरमा बसेर भएन, पाल्नु पर्यो बाबुआमालाई। के गर्नु, बाबुआमालाई नपाली भएको छैन छोरा। त यहाँ छ त।
अहिले चाहिँ फेरि हाम्रो के सुविधा छ भने आमाको पनि भत्ता आउँछ, बुवाको पनि भत्ता आउँछ। महिनामा नभएको पनि कति, बुवाको कतिको आउँछ?
20,000।
20,000, ए 12,000, आमाको 7 हो कि 8,000? 8,000। 3 महिनामा 20,000 आउँछ हाम्रो चाहिँ घरमा अहिले। त्यो चाहिँ सुविधा छ। नेपाल सरकारलाई यति चाहिँ मान्नुपर्छ कि महिनाको त्यति चाहिँ, ए 3 महिना, महिनाको कति भनेपछि 3 महिना, 3 महिनामा आउँछ कि 4 महिनामा हो?
3 महिना, 3 महिनामा
3 महिनामा हो। अनि फेरि मासु ल्याइदिनु भएको?
वर्षन्जेल खा भनेर नि हो छोरा।
ल, यो चाहिँ बुवाले अब पर्सि भोलि जाने दिन अब यसो मासु सासु खान्छ भनेर ल्याइदिनु भएछ।
यो चाहिँ सुँगुरको मासु, अब यसमा चाहिँ भरे खानुपर्छ चट्ट मिलाएर।
खानु अहिले नै।
अहिले त नखाने, अहिले त
मलाई जस्तै मलाई बिहान त
बिहान त चाहिएन म।
राम्रो।
अब बुवा के छ तपाईँको भनाइ? भोलि म उता जाँदैछु, तपाईँलाई के छ भनाइ?
राम्रो छ। भोलि जाँदैछ लेखनाथ। अब चाहिँ नि अब बुढाबुढी घरमा बसेका छौँ। अब हेरचाह गर्दैछ छोराले, राम्रो छ, गरिराखेको छ। अब खुसी छ मनमा, अति खुसी छ, सन्तोष बुझ्दा भइरहेछु। म पनि अलिकति केही पहिलेको भन्दा अलिक आराम भइरहेछु। अब घर परिवारमा सबैलाई नै राम्रै छ, खुसी छौँ हामी, राम्रै छ। कसैलाई यो यस्तो भन्ने कुरा मेरा मुखबाट निक्लिँदैन। अब राम्रै छ, राम्रो गरेको अनुसारमा राम्रै हुन्छ र त्यति नै हो, अरू के भन्नु र।
आमालाई चाहिँ म भोलि जाँदैछु, कस्तो भइरहेछ महसुस? भोलि जाँदैछु, के भएर यो रातो रातो भएछ त गाला त?
त्यही त ल्याइदिएँ तँलाई।
अँ ल्याइदिएको छु।
त्यस्तो हुन्छ बिहान बिहान।
हाम्रो आमा चाहिँ के साह्रो चिटिक्क परेको देखिन्छ हौ। के खानुभएको?
तातो पानीमा।
तातो पानी होइन, म भोलि जाँदैछु, तपाईँलाई कस्तो भइरहेछ?
कस्तो लाग्छ, नराम्रो लाग्छ नि। छोरो बस्ती राख्दै त हुन्थ्यो भने फेरि आमा बाउलाई पाल्नु पऱ्यो कमाएर, होइन?
त्यही त नि।
अब यहाँ 2-4 दिन बसेको तँलाई कति खटपट लागेको छ, हामीलाई चाहिँ अर्कै छ।
छैन मलाई खटपट, अब के गर्नु, बाध्यता हो नि त जानुपर्ने।
बाध्यताले कमाउनु पऱ्यो बाबुआमालाई। अब घर पनि सकेको छैन, ऋण लागेको छ, ऋण तिर्नु पऱ्यो। 2-4 लाख ऋण लागेको छ, घर बनाउँदै गरिरहेको छ बिस्तारै।
अब गर्नुपर्छ, टेन्सन छैन आमा। आयु के भन्छ नि, त आँट के भन्छन् अरे भने भगवान्ले त आँट म पुरा भन्छन् अरे क्या। त्यही भएर म आँट्छु, पुऱ्याउने भगवान् हो।
भगवान्।
भित्तीले पनि ठिक ठिक भन्नु, कहिले गलत बोल्दिनँ क्या म, कसैसँग झुट कुरा पनि बोल्दिनँ।
हो नि।
त्यही हो मेरो सबैभन्दा राम्रो आदत चाहिँ, झुट कुरा बोल्न आउँदैन, मेन कुरा त्यही हो।
ठिकै छ बाबा, ठिकै छ, राम्रो गरिरहेछस्। अब अरूसँग नराम्रो बोलेको छैन अहिलेसम्म, तेरो तारिफ गरिरहेछन् सबैले। लेख्न।
यस्तो हो, मान्छेको गुण भनेको अरूले, मान्छेको वर्णन भनेको अरूले गरिदिएको राम्रो अरे क्या। मेरो चाहिँ मैले चाहिँ सुनेको छुइनँ, हाम्रो आमाहरूलाई चाहिँ भन्दो रहेछन्, ए तपाईँको छोरा यस्तो उस्तो राम्रो खालको कुरा गर्दो रहेछन्। अनि अब राम्रो खालको कुरा गर्दाखेरि बाबुआमाको मन चाहिँ फेरि एकदम ठुलो क्या हुँदो रहेछ क्या। अनि अब सायद अब मैले नराम्रो काम गरेको, ए तेरो छोरा उस्तो अलिक सम्हालेर राख भनेको पनि बाबुआमाको मन पनि राम्रो हुँदैन थियो होला होइन। तर म राम्रो लाइनमा अब लागेको छु, राम्रो भनौँ कि नराम्रो भनौँ, जे होस् गर्दैछु।
अब सानैदेखिको अब जोतेर खनेर हरेक विभिन्न गरेर सुन काम पो सिकिनस् कि फर्निचर काम पो गरिनस् कि घरमै खाट खटियाहरू पो बनाएनस् कि एकछिन बस्दैन थिइस्।
यो चाहिँ हामीले बाउ छोराले, ए यो हो नि हो, बाउ छोराले त बनाएको त उहाँ। यो चाहिँ मेरो फर्निचरको सिप भनौँ न, नर्मल हो यो, हुनु त त्यस्तो हेभी केही होइन, यो त नर्मलै हो। यो चाहिँ त्यतिखेर अब सानै थिएँ, त्यो सानै हुँदाखेरि बनाएको भनौँ न।
अब जे देखिस् त्यही सिक्थिस् सबै थोक, सबै गर्थिस्। एकछिन पैसा छैन भने अब कहाँ गएर कमाउँथिस्, के गर्थिस्, खनेर पनि त्यति, जोतेर पनि त्यति।
त्यतिखेरको जमानामा मैले 300 रुपियाँ कमाउनलाई बाँस, हाम्रोतिर चाहिँ बाँस हुन्थ्यो, यति यति बाँस हुन्थ्यो। त्यो बाँसमा चाहिँ हामी डुबेर, एउटा कुमार भन्ने साथी छ, उसँग डुबेर हामीले 400 रुपियाँ दिन्छु भनेको थिएँ अगाडि। त्यस पछाडि त्यो खनिसकेपछि हामीलाई भोलिपल्ट पैसा माग्दाखेरि 300 रुपियाँ मात्रै दिए, त्यस्तै खालको थियो त्यो।
अन्त
तर अहिले चाहिँ अब त्यस्तो नराम्रो त भन्दिनँ, किनकि अब त्यतिखेर पैसाको भ्यालु पनि अलिक धेरै नै थियो।
सबैको भन्दा त तैँले दुःख गरिस् नि हौ बाबा, कति बालकैदेखिको 5 वर्षदेखिको नाङ्गै भुतुङ्गै खन्तिस्, मजाले खेतामा नाङ्गै हिलोमा खेल्तिस्, खन्तिस्, आलु ल्याउन सिक्तिस्, जोत्न पनि सिक्तिस्।
साँच्चै मेरो लागि त छुट्टै कोदालो पनि बनाइदिनु भएको थियो बुवाले, बुवाले नै हुनु, छुट्टै छुट्टै कोदालो बनाइ।
त्यही त।
ए लगभग तिम्रो उमेरमा तिमी कति वर्ष पुग्यौ भन त?
म 11।
11 8 वर्षदेखि त मैले हलो जोतेको।
आमामामामा,
तिमी विश्वास गर्छौ?
अनि
हलोको त्यो हुन्छ नि, यो हलोको समाउने भेट्दिनँ थिएँ, यसरी काँधमा लाएर भए पनि जोत्थेँ त्यतिखेर।
कति दुःख गर्यो दादाको जति तिमीहरू कसैले पनि दुःख गर्दैन।
अब अहिलेको उमेरमा अब यिनीहरू पढ्दैछन् अनि नत्र त त्यतिखेर त म पनि पढ्दै थिएँ, पढ्नु हलो नभेट स्कुल म फेरि जोत्न नपाउँदाखेरि स्कुल जान नमान्ने मान्छे, रुन्थेँ उहाँ उहाँ गर्दै रुँदै जान्थेँ।
अनि त्यति पढेर राति
अनि आमाले बोलाएर भए पनि एकचोटि हलो जोताएर भए पनि अनि स्कुल पठाउनुहुन्थ्यो।
त्यस्तो यो दादाले नै बनाउनु भएको, तल खाट पनि दादाले नै बनाउनु।
बुवा दादाले र बुवाले र मैले भनौँ न, बुवाले र मैले बनाएको। त्यस्तै हो, दुःख भनेको गर्नुपर्छ।
यति दुःख।
खाल्टो मुनिको खाल्टो पनि दादाले खन्नु भएको।
कहाँको मुनिको खाल्टो?
त्यहाँ घर बनाउँदा।
अनि त्यस्तै हो दुःख भनेको।
यहाँ पनि अब दादाले।
ए साँच्ची हाम्रो कुरा कहाँ थियो भने कुमार साथी र म थियौँ, 400 रुपियाँ दिन्छु भने। अनि त्यस पछाडि कुमार साथी चाहिँ जहिले मलाई भन्न आउने, खेत खन्न ओर्न जे काम गर्न पनि मलाई सोध्न आउने, साथी जाउँ यहाँ अलिअलि पैसा भए पनि आउँछ भनेर भन्ने। अनि ल ठिक छ नि त जाउँ, कति दिन्छन् अरे पैसा भनेर। त्यतिखेर 400 रुपियाँ चलेको थियो होला खनेको, आजभन्दा धेरै वर्ष अगाडि हो। 400 रुपियाँ दिन्छु भनेर भनेको थियो। अनि त्यस पछाडि मरेर मरेर यति यति भाँसमा हामीले लगभग लगभग खनिसक्यौँ। 3टा गरा थियो, लगभग बिहानदेखि बेलुकासम्म यस्तै बेला पानी सिमसिम सिमसिम पर्दैछ, हामी खनेको खने, सिमसिम परेको परेछ, हामी खनेको खने। अनि चट्टसँगले बेलुकासम्ममा लगभग लगभग हामीले इन्डिङ हान्यौँ। हानिसकेपछि अब पैसा माग्न गयौँ। अनि पैसाले भोलि मात्रै हुन्छ भनेर भने। अनि अब हामीलाई चाहिँ कस्तो भने हामीलाई चाहिँ काम गरिसक्ने बित्तिकै पैसा सट्टसँगले थाप्न पाए कस्तो चाहिँ हुन्थ्यो, त्यो काम गरेको नि गलेको नि बिर्सिन्थ्यौँ क्या त्यो पैसाले गर्दाखेरि त्यतिखेर। अनि अब त्यो पैसा अब
एक पैसो पनि नचलाउने मलाई दिने, 5 रुपियाँ कमायो भने मलाई दिने, 10 रुपियाँ कमायो भने मलाई नै दिने, 5वटा कमायो भने मलाई नै दिने।
तर अनि एकचोटि चाहिँ अनि त्यो एकचोटि चाहिँ आमाले बुवालाई नै दे भनेदेखि चाहिँ बुवालाई दिन थालेको छु, नत्र त आमालाई नै दिन्थेँ म, त्यस्तो नराम्रो होइन, आमालाई पनि दिन्छु दिनु त।
खुट्टामा ढोगेर राखेर दिने पो त दादाले, त्यस्तो दुःख गर्छ।
अनि हाम्रो कुरा चाहिँ कहाँ पुग्यो भने ए अँ अनि त्यो बेलुका चाहिँ हामी पैसा माग्न गयौँ। अनि त्यस पछाडि भोलि बिहान मात्रै हुन्छ भने ल ठिक छ भोलि बिहान गरिदिनु नि त भनेर भन्यौँ। त्यस पछाडि बिहान अब कतिखेर हुन्छ त्यो गलेको महसुस पनि आफूले बिर्सिँदै बिहान कतिखेर हुन्छ भन्दै चाहिँ चट्टसँगले हामी गयौँ पैसा माग्नलाई। भरे त के भनिन् भने ती आन्टीले, भाइ अब त्यस्तै हो, अब 300 रुपियाँले हुन्छ होला नि त भनेर भने। अब आफूलाई पैसा चाहिएको, अब त्यतिखेर पैसाको भ्यालु नजानेको मान्छे त्यस्तो, अनि पैसाको भ्यालु नै नजानेको 300 रुपियाँ पनि ठुलो जस्तो लाग्ने त्यतिखेर।
भाइ आएछ बाबा।
ए भइहाल्छ नि भन्दै खुसी हुँदै भन्यो। बुवाले भन्नुभयो त्यत्रो दुःख गरेको कमसेकम 400 रुपियाँ मागेको भए पनि त हुन्थ्यो भने। ए होइन अब 300 रुपियाँ भइहाल्यो भनेर भन्यो। त्यतिखेर पैसाको भ्यालु पनि थाहा थिएन हामीलाई। त्यस्तै रहेछ। अब दुःख गर्दै आइयो, दुःख गर्दै आइयो, के के गरिएन जिन्दगीमा होइन। 2 ट्र्याक्टर बाँस बोकियो, 200 रुपियाँ दिन्थे 2 ट्र्याक्टर बाँस बोकेको, अझै पनि त्यसको सबुत छ। यहाँदेखि हामी ऊ यो पर त्यो यो घर छ नि, यो घरदेखि 2 ट्र्याक्टर लगभग यति नै लामो 2 ट्र्याक्टर उयसको क्या आमा कसको भन्नुहुन्छ भने त्यो मासु काट्छ नि हाम्रो घरदेखि तल हो त्यसले अनि हामीलाई दिनभरि बाँस बोकाए होइन।
ए अँ तल।
अनि भरे 5 बजेको थिएन लगभग हामीले सक्यौँ दुईवटा घनादेखि चाहिँ उता बोक्नु सकेन, कहाँ पलात्तै भएको थियो। दुईवटा घना दुई दुईवटा घना गर्दै मरि मरि बोकियो होइन। भरे लास्टमा त हामीलाई त 5 नबजी नै सकियो क्या काम। 100 रुपियाँ दिन्छु भन्छ, ए 100 रुपियाँ कि 300 रुपियाँ होइन। अनि भरे त म त अनि भरे त 300 रुपियाँ, 300 रुपियाँ पनि होइन 200 रुपियाँ दियो।
ए हौ लाउतीको छोरा।
अनि मलाई त कस्तो रिस उठ्यो भने मरि मरि त्यत्रो बाँस बोक्यो। अब फेरि के भन्छ उसले डाइलग थाहा छ, अब बोकिहाल्यो, अब लु 100 200 कि 100 रुपियाँ कति रुपियाँ दिएको थियो। अनि 5 बजेको थिएन। अनि त्यस पछाडि हामीलाई 200 नै होला हो सायद, 200 नै दिएको थियो। अनि 5 बजेदेखि चाहिँ उता 400 हुन्थ्यो एक बेलाको होइन। अनि भरे लु, अनि अब भन्नु पनि के भन्नु, मरि मरि बोकियो, भरे अब रिटर्न गरेर लानु पनि नसक्ने, त्यत्रो घना बाँस। अनि भरे लु हुन्छ अब त्यही गरौँ न त, अब 5 बजीसम्म काम गरौँ भनेर फेरि अनि कुखुरा, त्यो कुखुराको खोर थियो नि त, त्यसको त कुखुराको सुली सोर्न लायो।
आमामामा
कुखुराको सुली सोऱ्यौँ 5 बजेसम्म सोऱ्यौँ अनि थुपारिदियौँ। अनि त्यस पछाडि नि बल्ल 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 त 300 कि 400 रुपियाँ पाइयो।
त्यो दुःख गरौँ छोराले कति भएको
अनि जिन्दगी भनेको त्यस्तो हुँदो रहेछ, सबैजना स्वार्थी हुँदो रहेछन्। पैसा दिनलाई पनि त्यस्तै, दुःख गरेको मेहनत गरेको पैसा पनि मान्छेले दिनलाई यतिसम्म हिचकिचाउँछन्, यतिसम्म हिचकिचाउँछन्। अनि त्यहाँदेखि मैले छोडिदिएँ भनौँ। अनि त्यस पछाडि बेला हिसाब धान छुट्यो त्यतिखेर, धान छुटेको त्यतिखेर।
आमामामा त्यतै चुटेको बाबा त्यो आफ्नो घरमा पनि त्यत्रो 1 बिघाको धान चुटेर रातभरिसम्म चुट्थ्यौँ है।
रातभरि बाउ छोरा आमा भएर कान्छी त त्यतिखेर सानै थिए, धान थोरा चुटिँदैन त्यतिखेर। खेसार लाउने चलन थियो थर्नु त, तर हाम्रो चाहिँ घर चाहिँ भित्र थियो, अनि त्यहाँ चाहिँ रोड थिएन।
कोठै
रोड नभएपछि त्यो खेसर लाउनलाई पनि गाह्रो हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ रातभरि बिहान बिहान चाहिँ सकिँदैन थियो कुट्न। अनि रात जब साँझ साँझ पर्थ्यो, 7-8 बजी, अनि रातभरि धान कुटेको कुटेको यतिसम्म कुट्यो। तर त्यो कुटेर पनि हामी अरूकोमा काम गर्न जान्थ्यौँ। के को लागि? पैसाको लागि। पैसा त्यति धेरै ठुलो रहेछ भनेर थाहा भयो। पैसा ठुलो त ठुलै नै हो, सम्बन्धभन्दा पनि ठुलो। पैसा छ भने सम्बन्ध पनि हुँदो रहेछ राम्रो, पैसा छैन भने सम्बन्ध पनि बिग्रिँदो रहेछ। त्यही भएर अब फेरि भोलि जाँदैछु म फेरि पैसा कमाउन अनि सम्बन्ध जोगाउन, होइन आमा?
हुन्छ र, सबैभन्दा सम्पत्ति छ भने सबैको हयाती, विपत्तिमा कोही छैन दाजुभाइ भनेको त्यही हो।
दाजु भाइ, चेली बेटी, आफ्नो आफ्नो कोही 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 हुँदैनन् रहेछ। पैसा भएन भने कोही कोही कोही। खाना पाउन्जेली त सबैजना। अब जस्तै अब यहाँनिर अब मैले यहाँ काम गर्नु थालौँ न।
खान पाउँदा सबै आफ्ना, खान नपाउँदा कोही सबै बिराना।
त्यही रहेछ क्या, जिन्दगी भनेको सबैभन्दा झुर भनेको त्यही रहेछ।
त्यो छ।
रमित त हेर्छ नि, यस्तो पनि हो क्या, दुःख गरुन्जेल चाहिँ कोही आउँदैनन्। जब अनि सुख पाइयो भने चाहिँ अनि अबै घरमा यति ओहिरो लाग्छ नि। मैले नराम्रो चाहिँ भन्नु खोजेको होइन, सबै कुरा पैसाको कारणले रहेछ क्या भन्नु खोजेको मैले। Thank you so much सबैजनालाई, यतिन्जेलसम्म हेरेर साथ सपोर्ट देखाइदिनु भयो। यसरी नै माया गरिदिँदै जानुहोला भन्दै आजलाई यो भिडियो यहीँ गर्न चाहन्छु। भोलि मेरो पनि फ्लाइट छ, भोलि जाँदैछु। अब अन्तिमसम्म हेरेर साथ सपोर्ट देखाइदिनु होला। यति भन्दै हाम्रो भिडियो अहिले यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। नेक्स्ट भ्लग आउँदैछ, त्यसमा पनि माया यसरी नै देखाइदिनु होला।
दसैँमा मात्रै आउनुहुन्छ।